राजनीतिक स्वार्थ र दलगत स्वार्थ भन्दा पनि राष्ट्रियताको स्वार्थ चाहिँ एक हुनुपर्छ। एक हुने खालको एउटा एजेन्डा जबसम्म बन्दैन तबसम्म तपाईँको हाम्रो राष्ट्रलाई जहिले पनि छिमेकी मुलुकले जिस्काइरहनेछन्, हस्तक्षेप गरिरहनेछन्। यो हाम्रो एउटा व्यक्ति एउटा दल मात्र यसलाई दोष दिन हामीले दोषाउन मिल्दैन। सबैको भाषा, सबैको पहिचान र सबैको अस्तित्वलाई सुनिश्चित हुने गरी एउटा आफ्नो पहिचानको मुद्दालाई राज्य समक्ष उजागर गर्दै चाहिँ नि एकमुठी भएर समृद्धको बाटोमा अगाडि बढ्ने एउटा हाम्रो जुन एउटा मूल मन्त्र, एउटा मूल नारा छ। अन्य पार्टीहरूका अन्य सांस्कृतिक महासङ्घहरूभन्दा हाम्रो अलिकति वैकल्पिक छ, नयाँ छ र एकदम मर्यादित छ, सुसंस्कृत छ र यसलाई हामीले नयाँ ढङ्गले उचाइमा लिएर जान्छौँ। सशक्त ढङ्गले हामी युवाहरू एक भएर आफ्नो देशको संस्कृति, आफ्नो माटोलाई बचाउनुपर्छ। आफ्नो देशको संस्कृतिलाई सुसंस्कृत हुँदै सबैलाई अपनत्व हुने खालको चाहिँ नि एउटा वातावरण सिर्जना गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर नै हामीले यो चाहिँ अभियानमा लागेका हौँ। दरिलो झापड लाउने एउटा हाम्रो अभियान छ, त्यो भनेको सांस्कृतिक चेतना नै हो। हामीले नेताहरूलाई हेर्नुहोस्, यो हो जीवन शर्मा दाईको जस्तो अरू कुनै एबिसिडी नेता के अरे कलाकारहरूको सांस्कृतिक कर्मीकोहरू जस्तो हविगत नहोस्, कलाकार खान नपाएर चाहिँ मर्नु नपरोस्, स्रष्टाको हक अधिकार सुनिश्चित होस्, राज्यको संविधानमा दर्ज होस्। एउटा स्रष्टाले एउटा गीत, एउटा सङ्गीत निर्माण गर्छ, त्यो स्रष्टा खान नपाएर मर्नु नपरोस्। उपल्लो व्यक्तिले, उपल्लो वर्गले, एउटा बिचौलियाहरूले एउटा स्रष्टाको गीतलाई बेचेर करोडौँ रुपियाँ पैसा कमाएको छ। राष्ट्रियताको पक्षमा बोल्नु पर्दाखेरि यो देश हामी सम्पूर्ण नेपालीहरूको हो। यो देशमा एउटा मात्र पार्टी छैन। देश, आफ्नो देशलाई छिमेकीले हस्तक्षेप गर्दाखेरि सम्पूर्ण पार्टीले आफ्नो देशको बारेमा, सम्पूर्ण चाहिँ नागरिकले आफ्नो देशको पक्षमा बोल्नु हाम्रो एउटा त्यो धर्म हो। छिमेकी जनतालाई, मुलुकलाई गाली गरेर राष्ट्रियता बस्ने होइन, म यो पक्षमा छैन। देशको कूटनीतिक अवस्था चाहिँ सुदृढ हुनुपर्छ। हिजोका शासकहरूले कुन समय 1950, 1965 कुन समयमा चाहिँ उनीहरूले चाहिँ आफ्नो देशमा अरूको देश हाबी हुन दिए, एउटा अवसर दिए, त्यसको जिम्मेवारी त उनीहरूले पनि लिनुपर्छ।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी समाजवादी सांस्कृतिक महासङ्घका उपाध्यक्ष रमेश खड्कासँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइनपाना.कममा।
धन्यवाद।
समाजवादी सांस्कृतिक महासङ्घले हिजोबाट पूर्णता पनि पाएको छ। तपाईँहरू आधिकारिक रूपमा सांस्कृतिक महासङ्घ समाजवादी पार्टीको एउटा हिस्सा पनि हो। तर अब यो जस्तै हेर्नु न, हाम्रो सांस्कृतिक कुरो गर्दा हामी चाहिँ सांस्कृतिक विचलनको सङ्घारमा छौँ भनेर यहाँहरू सबैले पटक पटक भाषण गर्नुहुन्छ। अनि राजनैतिक दल जस्तै एउटा हरेक दलको आफ्नै सांस्कृतिक महासङ्घको नयाँ पसल पनि छ, त्यो समाजवादी पार्टीले पनि खोल्यो। सर्वप्रथम त यहाँहरूलाई पनि बधाई, नयाँ साहुजी बन्नुभयो यहाँहरू। अब यसले गर्छ चाहिँ के समाजवादी महासङ्घ, यो सांस्कृतिक महासङ्घले यहाँका कार्यभारहरू चाहिँ के हुन्?
यस्तो छ, एकदम राम्रो क्वेसन गर्नुभयो। सरस्वती हेर्दाखेरि अहिलेको यो राजनीतिक माहौलमा एक हिसाबको पसल जस्तो सबैको देखिएको छ। त्यसमा पनि हामी पनि हौँ कि भन्ने भ्रम पर्नु त्यो स्वाभाविक हो। तर हाम्रो के छ उद्देश्य भने समाजवादी सांस्कृतिक महासङ्घ लगायत समाजवादी पार्टी भनौँ, हामी वैकल्पिक पार्टीको रूपमा हामीले आफ्नो पार्टीलाई उभ्याएका छौँ जनताका सामु। र हिमाल पहाड तराई लाई एउटा एक गराई, एउटा भातृत्वको भावनाको विकास गराई, सबैलाई अपनत्व कायम हुने गरी 125वटा जात, 123वटा भाषा बोलिने यो देशमा सबैको भाषा, सबैको पहिचान र सबैको अस्तित्वलाई सुनिश्चित हुने गरी एउटा आफ्नो पहिचानको मुद्दालाई राज्य समक्ष उजागर गर्दै चाहिँ नि एकमुठी भएर समृद्धको बाटोमा अगाडि बढ्ने एउटा हाम्रो जुन एउटा मूल मन्त्र, एउटा मूल नारा छ, त्यसको लागि हाम्रो सांस्कृतिक महासङ्घ हो, समाजवादी सांस्कृतिक महासङ्घ हो। र हजुरले भन्नुभयो जस्तो सरस्वती बाहिर हेर्दाखेरि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो कुरा गर्नुभयो हजुरले, स्वाभाविक हो। सरस्वती हेर्दाखेरि यो पनि त्यही त होला नि, एउटा पसल जस्तो, स्वाभाविक हो। तर यसको गहिराई, यसको मापन, यसको महत्त्व एकदम जटिल छ र हामीले सांस्कृतिक महासङ्घलाई पनि हामीले सांस्कृतिक अरू अन्य पार्टीहरूका अन्य सांस्कृतिक महासङ्घहरूभन्दा हाम्रो अलिकति वैकल्पिक छ, नयाँ छ र एकदम मर्यादित छ, सुसंस्कृत छ र यसलाई हामीले नयाँ ढङ्गले उचाइमा लिएर जान्छौँ। पक्कै पनि हाम्रो उद्देश्य पहिचानको लागि हुनेछ, आफ्नो देशको माटो र आफ्नो पहिचानको लागि हुनेछ।
यो खास गरेर सांस्कृतिक कुरा चाहिँ समाजको साझा चिज अथवा समाजको साझा स्वामित्व सम्पत्ति पनि हो। अब पहिलो कुरा त यसलाई राजनीतिकरण गर्नु कति ठिक कति बेठिक भन्ने पनि एउटा पोइन्ट होला। जस्तै यहाँले पनि स्वीकार गर्नुभयो यो सबैका आफ्ना आफ्नै सांस्कृतिक महासङ्घहरू छन्, सङ्घहरू छन्, सङ्गठनहरू छन्, तर तिनले नेपालको सांस्कृतिक आन्दोलनमा आजको दिनसम्म कति योगदान दिए होलान्, तिनीहरूको योगदान चाहिँ कति छ? खास गरेर हामी त आयातित संस्कृतिको शिकार भयौँ भन्ने एउटा मत छ, त्यसलाई त तपाईँहरूले हिजोदेखि आजसम्म चिर्न सक्नु भएको छैन नि। तपाईँहरूले चिर्न सक्नु होला यो कुरालाई?
हेर्नुहोस्, पक्कै पनि, किनभने हामी चिर्ने एउटा लक्ष्यमा छौँ, एउटा ध्येयमा छौँ, हामी अभियानमा छौँ, चिर्न सक्छौँ भनेर नै हामीले चाहिँ नि यसको परिकल्पना गरेका हौँ। यसको विकल्प के त? हामीले नगरे कसले गर्ने अब? किनभने हामी युवा सर्कलमै पर्छौँ। हिजोकोले के गरे के गरेनन् भन्ने कुरो हामीलाई सबैले जगजाहेर छ, उजागर छ। तर योभन्दा अरूले गरेका कुरा, हिजो अग्रजहरूले गरेका कुरालाई आधार मान्दै अझै नयाँ र सशक्त ढङ्गले हामी युवाहरू एक भएर आफ्नो देशको संस्कृति, आफ्नो माटोलाई बचाउनुपर्छ। आफ्नो देशको संस्कृतिलाई सुसंस्कृत हुँदै सबैलाई अपनत्व हुने खालको चाहिँ नि एउटा वातावरण सिर्जना गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर नै हामीले यो चाहिँ अभियानमा लागेका हौँ, होइन? त्यसले गर्दाखेरि अब हिजोका दिनमा तपाईँले भन्नुभयो जस्तो हिजोको अग्रजहरूले के गरेका छन् हेर्नुहोस्। किनभने सांस्कृतिक क्षेत्र देशको, हरेक देशको संसारकै राजनीतिक परिवर्तनको लागि चाहिँ नि सांस्कृतिक क्षेत्र सबभन्दा पहिलो नम्बरमा पर्दछ। र हाम्रै देशमा पनि 2046 सालभन्दा अगाडि, 17 सालभन्दा अगाडि, अलि पछाडि 36 साल, 46 साल, 63 सालमा विभिन्न खालका कालखण्डमा विभिन्न सांस्कृतिक राल्फादेखि लिएर हिजोका तपाईँको रामेश रायन मन्जुल पारिजातहरूले खोलेको तपाईँको सङ्गठनहरूदेखि लिएर तपाईँको जेबी टुरे, होइन, आज जीवन शर्मा हुँदै खुसीराम पाखरिन हुँदै आजको दिनसम्म तपाईँको सांस्कृतिक क्षेत्रले देशको राजनीतिक परिवर्तनमा एकदम अहम भूमिका निर्वाह गरेको छ। त्यो हामी सबैलाई जगजाहेरै छ। र कति गरे कति गरेनन् भन्ने कुरो मूल्याङ्कन अहिले पनि नेपाली जनताहरूले गरिरहनु भएको छ। त्यसका अलावा अझै अपूर्ण थियो कि उहाँहरूको कालखण्डमा के गर्नुभयो त्यसलाई आधार मान्दै अझै नयाँ र सशक्त ढङ्गले हामीले चाहिँ आफ्नो देशको संस्कृतिलाई सुसंस्कृत बनाउँदै सबैलाई संस्कृत के हो, पहिचान के हो भनेर जनता सामु चाहिँ हाम्रो चाहिँ एउटा अभियान र नारा लिएर गएर वास्तविक कुरा जनता सामु लिएर उहाँलाई दर्शाउँदै कन्भिन्स गर्दै हामी सुसंस्कृत संस्कृति हुनुपर्छ अनि मात्र समृद्धको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई ध्येय र लक्ष्यको साथै हामीलाई गर्वको साथ हामी भन्छौँ, हामी सही ठाउँमा छौँ र हाम्रो जुन एउटा वैकल्पिक एउटा राजनीति छ यो देशको लागि हामीले सही गरेका छौँ सांस्कृतिक क्षेत्रलाई चाहिँ गठन गरेर भन्ने हामीलाई विश्वास छ।
खास गरेर सांस्कृतिक अगुवाहरू चाहिँ पार्टीको कोपाभाजनको शिकार बन्ने गरेको नजिरहरू पनि छन्।
हजुर
यहाँले उल्लेख गर्नुभएकै राल्फाकै कुरा गरौँ अथवा जनगायक जीवन शर्मा जसले आफ्नो छोरो बिरामी हुँदाखेरि सहयोगको लागि सार्वजनिक हाहारुगार गरेको त यहाँहरूले पनि सुन्नुभयो होला।
हजुर, एकदमै
यस्तो चाहिँ किन हुन्छ? जति बेला पार्टी सङ्घर्षमा हुन्छ अथवा शक्ति आर्जन गर्दैन त्यति बेला विभिन्न नाममा कलाकारहरूलाई अथवा जो सांस्कृतिक फिल्डमा काम गर्नुहुन्छ यहाँहरूलाई शोषण गरिन्छ। जति बेला उनीहरू पोस्टमा पुग्छन्, सत्तामा पुग्छन्, त्यो पछि चाहिँ चटक्कै बिर्सिने संस्कृति छ नि। यो त भुल्नु भएको छैन होला यहाँहरूले पनि। तपाईँहरू चाहिँ त्यहाँबाट कसरी बच्न सक्नुहुन्छ?
यस्तो छ। हेर्नुहोस्, मैले अघि नै भने हिजो कसले के गर्यो त्यसका सकारात्मक पक्षहरू पनि त छन् नि। संसार दुईवटा कुरा हुन्छ नि, संसार भनेको सापेक्ष निरपेक्ष दुइटै हुन्छ। हामीले सापेक्षलाई ध्यान दिने कि निरपेक्षलाई ध्यान दिने, पोजिटिभ नेगेटिभ। त्यसले गर्दा जीवन दाईको के भयो होइन, त्यो जीवन दाई मात्रै होइन, यहाँ हजारौँ सांस्कृतिक कर्मीहरू चाहिँ नि खान नपाएर, औषधि उपचार गर्न नपाएर होइन पीडित भएर बस्नुभएको इतिहास त जगजाहेरै छ। त्यस्ता जीवन शर्मा दाईहरू जस्तै हजारौँ जीवन शर्माहरू चाहिँ नि पीडित छन्। यो एकदम हजुरले उठाउनु भएको कुरा एकदम ध्रुव सत्य हो। तर मैले अघि नै भनिहालेँ, हिजो के गर्नुभयो, सांस्कृतिक चेतना भनेको के हो? एउटा नेतालाई, एउटा कार्यकर्तालाई राजनीतिक चेतना मलाई पूर्ण छ, पूर्ण म राजनीतिक चेतनाबाट पूर्ण छु भनेर कुनै नेताले भन्छ भने तपाईँले भन्नुभएको जस्तै जीवन शर्माको जस्तो अवस्था सांस्कृतिक चेतना भएको नेतामा कसरी भयो त त्यस्तो? यो एकदम सही कुरा गर्नुभएको। हामीले यस्तै किसिमका नेतालाई, पार्टीलाई दरिलो झापड लाउने एउटा हाम्रो अभियान छ। त्यो भनेको सांस्कृतिक चेतना नै हो। हामीले नेताहरूलाई हेर्नुहोस्, यो हो जीवन शर्मा दाईको जस्तो अरू कुनै एबिसिडी नेता के अरे कलाकारहरूको सांस्कृतिक कर्मीकोहरू जस्तो हविगत नहोस्, कलाकार खान नपाएर चाहिँ मर्नु नपरोस्, स्रष्टाको हक अधिकार सुनिश्चित होस्, राज्यको संविधानमा दर्ज होस्। एउटा स्रष्टाले एउटा गीत, एउटा सङ्गीत निर्माण गर्छ, त्यो स्रष्टा खान नपाएर मर्नु नपरोस्। उपल्लो व्यक्तिले, उपल्लो वर्गले, एउटा बिचौलियाहरूले एउटा स्रष्टाको गीतलाई बेचेर करोडौँ रुपियाँ पैसा कमाएको छ, त्यसको मेकानिजम गभर्मेन्टले गर्ने कि नगर्ने? जीवन शर्मा दाईले गीत गाएको गीत, एउटा गीत जनता सामु इस्टाब्लिस छ, हिट छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म इतिहास बनेको छ। जीवन शर्मा दाईले त्यही गीत बेचेर त्यही गीतको मार्फत चाहिँ नि आफ्नो जीवनस्तर उकास्ने कि नउकास्ने, उहाँको छोरा, उहाँका छोरी, उहाँका श्रीमती, उहाँको परिवार चाहिँ नि बाँच्ने कि नबाँच्ने हो? यो क्वेसन हामी अब नेताहरूलाई गर्न चाहन्छौँ। हामी जीवन शर्मा दाई जस्तै हजारौँ सांस्कृतिक कर्मीहरू चाहिँ पीडित नबनुन्। एउटा राम्रो जनताको गीत गाइसके पछाडि त्यो गायक, त्यो कलाकार, त्यो सांस्कृतिक कर्मीले आफ्नो भविष्य त्यसमा पाओस्, सुनिश्चित होस् उसको। यो पनि हाम्रो एउटा आन्तरिक रूपमा लडाइँ हुनेछ हाम्रो।
अहिले पनि मूल प्रश्न चाहिँ के हो भने रमेश खड्का जीवन शर्मा बन्न सक्दैन अथवा बन्नु पर्दैन भन्ने यहाँहरूको आधार चाहिँ के?
हजुर हजुर हजुर,
बोलेर त तपाईँहरूले राजनीतिक पनि गर्नुहुन्छ, यहाँहरू नेतृत्व पनि हुनु हो, बोलीलाई आफ्नो तरिकाबाट घुमाइदिनु होला, जनतालाई भ्रममा पारिदिनु होला, सपनाको व्यापार न हुन्छ यहाँ राजनीतिमा, तपाईँहरू पनि त्योबाट अछुतो हुनुहुन्न। तर मूल प्रश्न चाहिँ भोलि जीवन शर्माको हालत यहाँको हुँदैन भन्ने आधार कसरी तय हुन्छ व्यवहारिक रूपमा?
हामी मानसिक रूपमा एकदमै तयारी छौँ, किनभने मैले अघि नै पनि भने मानसिक रूपमा हामी एकदम तयारी छौँ। हाम्रो सांस्कृतिक महासङ्घको विधि विधान अलग्गै ढङ्गले बनाइएको छ, ताकि जीवन शर्मा दाईहरू जस्तै, खुसीराम पाखरिन जस्तै, रामेश रायन जस्तै, जेबी टुरे जस्तै, मधु गुरुङ जस्तै तपाईँको होइन। अस्ति मैले एउटा हस्पिटलमा रमेश अर्याल भन्ने हाम्रो पश्चिमको एकजना बुवा हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँ असाध्यै एकजना एमाले ब्याकग्राउन्डको सांस्कृतिक कर्मी हो। उहाँलाई मैले अहिलेभन्दा 18, 20, 22 वर्ष अगाडि देखेको थिएँ। उहाँ बुढो हुनुभएछ, मलाई चिन्नु भएन, औषधि उपचार गर्न आउनु भएको रहेछ। मैले आफ्नो परिचय दिएँ, तपाईँसँग मेरो 54 सालमा भेट भएको थियो, एउटा वर्कसपमा, सांस्कृतिक वर्कसपमा भेट भएको थियो भन्दा ओहो भन्नुभयो। उहाँ आफै पनि त्यस्ता जीवन शर्मा त यहाँ हजारौँ छन् तपाईँको यहाँ हो। त्यो परिस्थितिबाट चाहिँ हाम्रो चाहिँ कलाकर्मीहरू, सांस्कृतिक कर्मीहरू चाहिँ नगुज्रिन् अबको दिनहरूमा भनेर हामीले एउटा छुट्टै किसिमको एउटा मेकानिजम बनाएका छौँ। नयाँ खालको, मैले अघि नै भने हामी वैकल्पिक भने के, नयाँ धार, नयाँ तरिका, नयाँ सोच, नयाँ विचारलाई हामीले प्राथमिकता दिएका छौँ। हाम्रो उद्देश्य नै विकल्प, एकदमै वैकल्पिक, देश समाजको लागि, राष्ट्रको लागि। भोलि हामी जीवन शर्मा दाई जस्तो, रमेश अर्याल जस्तो बन्नु नपरोस् हामी सांस्कृतिक कर्मी, र हामी लगायत हाम्रा पछि आउने चाहिँ साथीहरू पनि भन्ने उद्देश्यले नै हामीले सांस्कृतिक मञ्चलाई, सांस्कृतिक महासङ्घलाई एउटा चुस्त तन्दुरुस्त बनाएर हातेमालो गरेर एउटा नयाँ खालको विधान निर्माण गरेका छौँ। हामी यहाँ यो मिडियाबाटै म भन्न चाहन्छु, त्यो दिन आउने छैन। म वचनबद्धता गर्छु मेरो आफ्नो तर्फबाट पनि र हाम्रो चाहिँ नि सांस्कृतिक महासङ्घको तर्फबाट पनि म यहाँ यो मिडियाबाटै घोषणा गर्न चाहन्छु, भोलिका दिनहरूमा रमेश अर्याल, जीवन शर्मा, खुसीराम पाखरिन जस्तो चाहिँ नि हुनुपर्ने छैन अब सांस्कृतिक कर्मीहरूले। हजुर हजुर
खास गरेर तपाईँहरू आफूलाई वैकल्पिक शक्ति ठान्नुहुन्छ, भलै अब आउने निर्वाचनले त्यता सङ्केत गर्ला नगर्ला त्यो भोलिको कुरा हो, तर केही मुद्दाहरूमा यहाँहरूका अस्पष्टताहरू चाहिँ स्वाभाविक रूपमा देखिन्छन्।
एकदम हजुर हजुर,
जस्तै सरकारमै बसेर सरकारको विरोध गर्नु यहाँहरूको स्वाभाविक कर्म बनेको छ। सँगै पछिल्लो पटक खास गरी भारतद्वारा अतिक्रमित भूभाग सीमा विवाद सम्बन्धी विषयमा त यहाँहरूले बोल्न आवश्यक नै ठान्नु भएन। यही नै हो वैकल्पिक शक्तिको जिम्मेवारी।
यस्तो छ, राष्ट्रियताको पक्षमा बोल्नु पर्दाखेरि यो देश हामी सम्पूर्ण नेपालीहरूको हो। यो देशमा एउटा मात्र पार्टी छैन। देश आफ्नो देशलाई छिमेकीले हस्तक्षेप गर्दाखेरि सम्पूर्ण पार्टीले आफ्नो देशको बारेमा, सम्पूर्ण चाहिँ नागरिकले आफ्नो देशको पक्षमा बोल्नु हाम्रो एउटा त्यो धर्म हो। र व्यक्तिगत तर्फबाट पनि म कुरा गर्न चाहन्न। एउटा कुरो के छ भने कुनै एउटा पार्टीको एउटा व्यक्तिले राष्ट्रको पक्षमा खुलेआम चाहिँ तपाईँको मिडियामा के बोल्छ त्यो उसको व्यक्तिगत अधिकारको कुरा भयो। तर दलको कुराहरूमा हिजो पनि सर्वदलीय बैठकमा बाबुराम भट्टराई सर पनि उपस्थित हुनुहुन्थ्यो, हाम्रो लिडर पनि हुनुहुन्थ्यो होइन। त्यसमा पनि उहाँ सहमति नै जनाउनु भएको हो, उहाँले असहमति त पक्कै पनि जनाउनु भएन। उहाँले राष्ट्रियताको पक्षमा त्यो मिटिङमा चाहिँ सर्वदलीय मिटिङमा सहभागी हुनुभएको। अब पक्कै पनि मलाई के लाग्छ भने हाम्रो पार्टीले राष्ट्रको पक्षमा नै बोल्छ र यो देशको नागरिक, यही देशको एउटा वैकल्पिक पार्टी भएको हुनाले हाम्रो नेतृत्वले पक्कै बोल्छ र बोली पनि रहेको छ। मात्र अलिकति अमर्यादित भएर होइन, छिमेकी मुलुकलाई, छिमेकी जनतालाई, मुलुकलाई गाली गरेर राष्ट्रियता बस्ने होइन, म यो पक्षमा छैन। देशको कूटनीतिक अवस्था चाहिँ सृजित हुनुपर्छ। हिजोका शासकहरूले कुन समय 1950 1965 कुन समयमा चाहिँ उनीहरूले चाहिँ आफ्नो देशमा अरूको देश हाबी हुन दिए, एउटा अवसर दिए, त्यसको जिम्मेवारी त उनीहरूले पनि लिनुपर्छ, उनीहरूका मतियारहरूले पनि लिनुपर्छ। उनीहरू खोइ त बोलेको देशको आफ्नो राष्ट्रियताको पक्षमा? हिजो उनीहरूले छाडा भएर अर्काको देशको चाहिँ सैनिक ल्याएर चाहिँ त्यहाँ राख्न दिने, आज आएर सम्पूर्ण जिम्मा चाहिँ अहिलेका पार्टीहरू लिनुपर्ने भन्ने पनि होइन। तर यसको मतलब हुँदैन भने हामीले आफ्नो जिम्मेवारीबाट वञ्चित हुनुपर्छ भन्ने पनि होइन। राष्ट्रियताको पक्षमा सम्पूर्ण दल, सम्पूर्ण नेता, सम्पूर्ण कार्यकर्ता र सम्पूर्ण जनताहरू चाहिँ एक ढिक्का हुनुपर्छ। नयाँ खालको राष्ट्रियताको पक्षमा एउटा एजेन्डा बन्नुपर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको एउटा एजेन्डा बन्नुपर्छ, सामूहिक एजेन्डा बन्नुपर्छ। दलगत स्वार्थभन्दा पनि राजनीतिक स्वार्थ र दलगत स्वार्थभन्दा पनि राष्ट्रियताको स्वार्थ चाहिँ एक हुनुपर्छ। एक हुने खालको एउटा एजेन्डा जबसम्म बन्दैन तबसम्म तपाईँको र हाम्रो राष्ट्रलाई जहिले पनि छिमेकी मुलुकले जिस्काइरहनेछन्, हस्तक्षेप गरिरहनेछन्। यो हाम्रो एउटा व्यक्ति, एउटा दल मात्र यसलाई दोष दिन हामीले दोषाउन मिल्दैन, हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ।
खास गरेर छिमेकी मुलुकलाई गाली गर्दैमा देशको राष्ट्रियता बच्दैन भन्ने कुरामा त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर, एकदम एकदम, हजुर हजुर।
तर पनि यहाँहरूले भुल्न नहुने कुरा के हो भने हिजोका शासकहरूले जनताको लागि राम्रो काम गरेनन्, राष्ट्रको लागि राम्रो काम गरेनन् भनेर व्यवस्था परिवर्तन गरियो। त्यो सँगै आज नयाँ संविधानको कार्यान्वयनसँगै यहाँहरू दुई तिहाई नेतृत्वको सरकारको सारथी त हो नि, यहाँहरूको स्वाभाविक जिम्मेवारी बन्न जान्छ कि जान्दैन? तपाईँहरूले बुझ्नुपर्ने कुरा त के हो भने तपाईँहरूलाई यदि यति बेला देशको नियम कानुन ठिक लागेन भने अथवा संविधान संशोधन गर्नुपर्छ भने पनि त्यो गर्न सक्ने तागत त तपाईँहरूसँग छ। त्यसकारण तपाईँहरू आफ्नो दायित्वबाट पन्छिनु भएको हो कि भन्ने आम जनताको प्रश्न हो। तपाईँहरू दायित्वबाट पन्छिँदै हो यो सीमा विवादको विषयमा?
मलाई के लाग्छ भने हाम्रो पार्टीका कुनै एक नेता सरकारमा हुनुहुन्छ, त्यो हामीले जिम्मेवारी लिनुपर्छ। तर कुन नेताले व्यक्तिगत रूपमा के बोले के बोलेन हामी त्यसलाई सरोकार राख्दैनौँ। हामी के हजुर
मूल कुरा त पार्टीले आधिकारिक रूपमा केही बोलेको छैन आजको दिनसम्म भन्ने प्रश्न चाहिँ मूल प्रश्न हो।
मूल प्रश्न मैले अघि पनि भने, हाम्रो पार्टीका लिडर बाबुराम भट्टराई हिजो पनि राष्ट्रियताको पक्षमा सर्वदलीय बैठकमा हुनुहुन्थ्यो। हाम्रो मुख्य यो मानेमा को व्यक्ति, एउटा व्यक्ति सरकारमा होला, उहाँले के बोल्नुभयो के बोल्नु भने त्यो अलग्गै पार्टी हो, म त्यतापट्टि जान चाहन्न। हजुर, होइन, एक हिसाबले अहिले हामीले केही पार्टी हाम्रै पार्टीको एक नेता भनेर हामी भन्छौँ होइन, तर उहाँले के बोल्नुभयो के बोल्नुभयो उहाँ मलाई केही पनि थाहा छैन, म यो थाहा नभएको कुरो म यो मिडियाबाट बोल्न चाहन्न।
सरकारमा व्यक्ति होला कि पार्टी छ सरकारमा?
तर हाम्रो पार्टीको सर्वदलीय बैठकमा हाम्रा चाहिँ लिडर डाक्टर बाबुराम भट्टराई सर हिजो सर्वदलीय बैठकमा चाहिँ सहभागी हुनुहुन्थ्यो। त्यसको अर्थ के हुन्छ भने उहाँ राष्ट्रियताको पक्षमै हुनुहुन्छ। राष्ट्रियताको पक्षमा किन हुन्छ भने अब राष्ट्रलाई एउटा व्यक्तिले, एउटा नेताले ठुलो स्वरले आवाज गरेर कराएर राष्ट्रभक्ति हुँदैन। त्यो भनेको चाहिँ एउटा सामूहिक रूपमा, मैले अघि पनि भने, एउटा सामूहिक रूपमा राष्ट्रियता र अन्तर्राष्ट्रियको पक्षमा, आफ्नो राष्ट्रको पक्षमा सामूहिक नारा हुनुपर्छ। त्यो सामूहिक नारा एउटा कूटनीतिक रूपमा हुनुपर्छ र कूटनीतिक पहलबाट नै, सामूहिक पहलबाट नै राष्ट्र जोगिन्छ, आफ्नो सीमा जोगिन्छ भन्नेमा हामी विश्वास गर्छौँ। हामी गाली गरेर उद्दण्ड भएर सडकमा टायर बालेर छिमेकीलाई गाली गरेर हामी राष्ट्रियता जोगिन्छ भन्ने हामी पक्षमा थिएनौँ, किनकि हामी हामीलाई नयाँ बनाएर उभ्याउन चाहन्छौँ। हजुर
खास गरेर राज्य पुनर्संरचनाप्रति पनि अहिलेको यो राज्य पुनर्संरचनाको कुरामा यहाँहरूको फरक मत छ स्वाभाविक रूपमा।
एकदम एकदम
तर आलोचकहरू त अहिलेको सङ्घीयता नै ठिक छैन भन्ने त एउटा मत होला, तर तपाईँहरूले अहिलेको सङ्घीयताको कार्यान्वयन नै ठिकसँग गर्नुभएको छैन भने अरू राज्य पुनर्संरचनाको नाममा फेरि केही प्रदेशहरू थप्ने, केही मुख्यमन्त्रीहरूलाई जागिर खाने ठाउँ बनाउने मेलोतिर लाग्नु भएको छ, त्यसको खेती गर्न लाग्नुभयो भन्ने आक्षेप छ नि, यो चाहिँ के हो खास?
होइन, एकदम होइन। आक्षेप एउटा कुरो के छ हजुरको भने देखिरहेका घटनाक्रमहरू र हामीले भोगिरहेका कुराहरूले गर्दाखेरि हामीलाई जनताले कसैले पनि आक्षेप लगाउनु राजनीतिक पार्टीहरूलाई, दललाई स्वाभाविक नै हो, एकदमै स्वाभाविक हो। हाम्रो के छ भने अहिले राज्य पुनर्संरचनाको कुरा गर्नुभयो हजुरले, हामीलाई के छ भने हाम्रो सबैभन्दा ठुलो माग भनेको के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो। जनताबाट निर्वाचित, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी राष्ट्रपति नै हो। त्यो नभएसम्म यो देशले, यो देशको समृद्धको ढोका पनि खुल्दैन र जनताले आफ्नो अपनत्व महसुस गर्न पनि पाउँदैनन्। र जबसम्म जनताले आफ्नो लिडर, राष्ट्र प्रमुख यो मेरो हो, हाम्रा आउने, हामीले छानेका हौँ, हामीले छानेर पठाएको हो भनेर जबसम्म गर्व गर्ने मौका पाउँदैनन् तबसम्म देश समृद्धपट्टि जाँदैन। त्यसले गर्दा राज्य पुनर्संरचनाको कुरो जुन उठाउनुभयो यो ठिक हो, त्यही मलाई ठिक लागिरहेछ र हाम्रो पार्टीको लक्ष्य पनि त्यही नै हो, एजेन्डा पनि त्यही नै हो।
भनेको अब प्रत्यक्ष निर्वाचित कार्यकारी आएसँगै प्रदेशहरूको सङ्ख्यालाई स्वाभाविक रूपमा हिजोको जुन तपाईँहरूको एउटा प्रस्ताव छ जसले 10+1 भन्नुहुन्छ होइन यहाँहरूले प्रदेशलाई, हामी 11वटा प्रदेशमा जान सक्ने व्यवहारिक सम्भावना चाहिँ हुन्छ।
एकदम एकदमै, किनभने आफ्नो मैले अघि सुरुदेखि नै भने सबैले यो देशमा बहुजाति, बहुभाषा र बहुसंस्कृतिले सुसूचित देश हो, यो हामीलाई सबैलाई थाहा छ। अझै पनि सबैले आफ्नो अपनत्व महसुस गर्ने खालको कुनै पनि व्यवहार सङ्केतहरू देखिएका छैनन्। त्यसले गर्दा सबैलाई अपनत्व फिल हुने तरिकाले तराई, पहाड, मधेस, मैले तराई, पहाड, हिमाल मैले भने हिमालमा बस्नेहरू, पहाडमा बस्नेहरू र तराईमा बस्नेहरू, तराईको कुरो गर्नु तपाईँको कतिपयले हामीलाई आक्षेप लगाउँछन्, त्यो आक्षेपट्टि नगएर म के भन्न चाहन्छु भने तराईमा बस्ने तराईवासीहरूले म पनि नेपाली हुँ, हिमालमा बस्ने हिमालीहरूले म पनि नेपाली हुँ, यो देशको नागरिक हुँ, र पहाडमा बस्नेले पनि म पनि नेपाली हुँ, यो देशको नागरिक हुँ भन्ने खालको एउटा अपनत्व फिल गर्न सक्नुपर्छ, महसुस गर्न सक्नुपर्छ। त्यस्तो किसिमको एउटा व्यवस्था चाहिन्छ। त्यसले गर्दा हामीले 11 प्रदेशको अवधारणा पनि यो हिसाबमा लिएका हौँ। त्यसले यसकोमा लामो अर्थ लगाएर लामो विश्लेषण गर्न चाहिँ अहिले म अलि असमर्थ छु, तर सर्टकटमा मैले यहाँलाई भन्नुपर्ने कुरा यही हो। खास गरी हजुर,
तर यो चाहिँ तपाईँहरूको एउटा राजनैतिक नारा भयो, जहिले पनि राजनीतिमा नयाँ के दिने भन्ने खोजी हुन्छ अरे नि त, यो पनि अब तपाईँहरूले नयाँ दिनुभएको होला।
एकदम
तर सङ्घीयताको व्यवहारिक कार्यान्वयनको कुरा गर्दा प्रदेश 2 चाहिँ यहाँहरूकै पार्टी नेतृत्वको सरकार पनि छ अहिले, तर तपाईँहरूकै व्यवहार पनि सङ्घीयता मैत्री त देखिँदैन भन्ने मत छ नि, के हो यो चाहिँ? तपाईँहरू आफू चाहिँ राम्रो काम नगर्ने अनि हामीलाई संरचनाले गर्न दिएन भनेर दोष लगाएर उम्किन त मिल्दैन होला।
यस्तो छ। अब सबैभन्दा ठुलो कुरो के हुन्छ हजुरको भने दोस्याउने हामीले कुनै व्यक्ति कुनै दलभन्दा पनि हामीले व्यक्तिलाई दोस्याएका छैनौँ। र मैले अघि नै भने, किनभने हाम्रो पार्टीको कुनै एक व्यक्ति कुनै के अरे सरकारमा हुनुहुन्छ, एउटा मन्त्रालय के अरे लिएर जिम्मा लिएर बस्नु भएको होला, तर मैले भनिहालेँ नि एउटा व्यक्ति कुनै सरकारमा हुँदैन, उहाँ त्यो देशै परिवर्तन गर्नको लागि, संविधानै परिवर्तन गर्नको लागि उहाँ त्यहाँ सहभागी भएर बस्नु भएको होइन। हाम्रो पार्टीको एउटा मूल मुद्दा छ, त्यो हाम्रो मुद्दालाई, हाम्रो लक्ष्यलाई, हाम्रो एजेन्डालाई चाहिँ एकजना कोही एउटा व्यक्ति चाहिँ सरकारमा बस्नु भयो, अब उहाँले पुरा गर्नुहुन्छ भन्ने पनि हामी विश्वास गर्दैनौँ। त्यो केही कालखण्डको लागि, केही समयको लागि उहाँ चाहिँ सरकारमा बस्नु भएको हो, त्यसका आफ्नै चाहिँ नर्म्सहरू छन्, हामी सबैलाई थाहा छ त्यो कुरा। त्यसले गर्दाखेरि हाम्रो मूल उद्देश्य पार्टीको र मूल नारा के हो भन्नेमा मात्रै मुख्य सरोकार राख्छ। मलाई त्यस्तो लाग्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश छ?
हजुर हजुर, सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई म यही मिडियाबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र हाम्रो चाहिँ नि अनलाइन पना मिडियाका चाहिँ नि हाम्रा के अरे चाहिँ मित्रलाई र सम्पूर्ण चाहिँ नि युनिटलाई नै म उत्तरोत्तर प्रगतिको कामना गर्दै मलाई जनता सामुमा मेरा आफ्ना दुई चारवटा शब्दहरू मेरो व्यक्तिगत रूपमा, मेरा सङ्गठनको रूपमा, मेरो सांस्कृतिक महासङ्घको चाहिँ भित्री कुराहरू जुन यहाँ चाहिँ राख्न प्रस्तुत गर्ने एउटा मौका दिनुभयो, म त्यसको लागि धेरै हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। हजुर, Thank you.
आफ्नो समय र विचारको लागि धन्यवाद यहाँलाई।